15 लाख रनिङमा छ अब हाम्रो फाइलहरू। अब यसमा बिचमा केही चाहिँ सेवाग्राहीलाई अब राख्ने ठाउँ नै हामीसँग पर्याप्त छैन, आफ्नो भवन छैन। आफ्नो भवन नभएको कारणले अब यसै गरी टहरामा राखेको यहाँले पनि देखिरहनु भएको छ। टहरो बनाएर राखेका छौँ, सुरक्षित गर्न सकिएको छैन। पानी पर्दा पानी छिर्छ, पानीले भिज्छ र यसलाई हामीले व्यवस्थित गर्न नसकेको कारणले अहिले पछिल्लो चरण चाहिँ जति अब फाइल राख्दै जान्छौँ ठाउँ छैन, ठाउँ नभएको कारणले सेवाग्राहीलाई नै हामीले फाइल सम्बन्धीलाई बुझाएर फाइल पठाउने पनि गरेका छौँ। फाइलको चाहिँ अब व्यवस्थापन गर्नलाई धेरै दमै दमै भइरहेछ। अब यसलाई डिजिटाइजेसनमा नगएसम्मलाई यो समस्या छ र अब यसको लागि प्रक्रिया अगाडि बढाएर हामीले मन्त्रालयले 100 जना डाटा इन्ट्रीकर्ताहरू पनि यसलाई क्रमशः डिजिटाइज गर्दै लानको लागि 100 जना डाटा इन्ट्रीकर्ताहरू लाई छनौट गरिसकेको छ। लिखित प्रक्रिया, लिखित परीक्षा, इन्टरभ्यूबाट छनौट गरेर 50 जना चाहिँ हामीलाई यहाँ उपलब्ध गराएको छ र हाम्रो त्यसको लागि पनि राख्ने ठाउँ नभएर त्यो 50 जना डाटा इन्ट्रीकर्तालाई राखेर यो सबै स्क्यान गरेर, सबै फाइलहरू स्क्यान गरेर काम गर्नुपर्ने भएकोले 50 जना अट्नको लागि हामीले एउटा टहरो बनाउँदैछौँ। त्यो बनाइसकेपछि हामी 50 जना डाटा इन्ट्रीकर्ताहरू राखेर अब यसलाई डिजिटाइज गर्ने कामहरू अगाडि बढाउनेछौँ। त्यसपछि चाहिँ सहजता हुनेछ हामीलाई। लगभग आकलन हाम्रो अनुमान चाहिँ मन्त्रालयले पनि गरेको अनुमान चाहिँ कम्तीमा 2 वर्ष लाग्छ भन्ने। केही काम गर्न सेवाग्राही आउनु पर्दाखेरि फाइल नभेटिन सक्छ। अब फाइलको अस्तव्यस्तता देखिरहनु भएको छ। हामीले व्यवस्थापन गर्ने भरपुर प्रयास गरेका छौँ, सकेसम्म गरेका पनि छौँ। तथापि कहिलेकाहीँ एउटा फाइल निकाल्ने क्रममा तलमाथि पर्ने साथ त्यो फाइल भेटिँदैन। नभेटेपछि हामीले अब अर्को प्रक्रियाबाट सेवाग्राहीको कामहरू गरेर त पठाउँछौँ। अब यो फाइल त्यसरी डिजिटाइज भइसकेपछि सबै हामीले कम्प्युटर सिस्टमबाटै हुने भयो। त्यहाँ चाहिँ यो नभेटे पनि अब यसको भेट्नै परेन, सबै त्यहीँ स्क्यान गरेर हामीले सबै विवरण राखिसकेका हुन्छौँ। त्यो प्रविधिबाट भएपछि त हामीले सबै कम्प्युटर प्रविधिबाटै सबै हामी देखेर उहाँहरूको किनबेचको काम हामी त्यसैबाट गर्न सक्छौँ सर। हामी करलाई पनि सहज बनाउँछ। करको प्रक्रिया त अब यसलाई क्युआरबाट गर्ने गरेर त्यो पनि प्रक्रिया अगाडि बढिरहेको छ, त्यो पनि जोडिन्छ। अब क्रमशः यसलाई नयाँ प्रविधिमा लाने, विद्युतीय प्रणालीबाट सबै कामहरू गर्ने भएर प्रक्रियाहरू अगाडि बढिरहेको अवस्थामा अब पहिलो चरणको यो कामले धेरै सहज बनाउँछ। जुन गर्दै लाँदा 2 वर्षको बिचमा हामीले सक्यौँ भने त ती यत्रा यो लगभग 15 लाख फाइलहरू गरिसक्न सकियो भने सेवाग्राहीलाई धेरै सहज र कर्मचारीलाई पनि सहज हुन्छ। यसले अब यो पुराना यी फाइलहरू बोकेर हिँड्नुपर्ने अवस्थाबाट हामी मुक्त हुन्छौँ।
यो चाहिँ विभिन्न लट लट हुन्छ, लट अनुसारको चाहिँ हामीले मिलाएर राखेका हुन्छौँ। त्यसमा चाहिँ कुन लटको हुन्छ बिलबुक हेरेर अथवा हराएको छ भने ट्राफिक सिफारिस हेरेर त्यो लट अनुसारको कतिमा हेर्ने भनेर हेरेर खोज्छौँ। अब हामीले चाहिँ यहाँ लाइनमा हेरेर भएकाको चाहिँ दिएर पठाइदिन्छौँ, नभएको चाहिँ छैन तपाईँले कहाँबाट खरिद गर्नुभयो त्यहीँ सम्पर्क गर्नुहोस् भने कतिपय अब सोरुमहरूले त्यो उ गर्नेहरूले उनीहरूले नै राखेका हुन्छन् फाइलहरू। हामीले चाहिँ यहाँ भएका उपलब्ध भएका कुराहरू मात्रै उपलब्ध गराउने हुन्, नभएका कुरालाई त तपाईँ जहाँ लिनुभयो उहीँ सम्पर्क गर्नुहोस् भन्छौँ। हामी बिलबुक त्यहाँ सूचना पनि छ, बिलबुक नहेरिकन कागजपत्र नहेरिकन दिँदैनौँ। यदि अब कसैले व्यक्तिले आफ्नो भएको बिलबुक पनि अरूलाई जिम्मा दिएर चाहिँ ल यो मलाई ल्याइदिए भन्यो भने त्यस्तो अवस्थामा चाहिँ भन्नुहोस् बिलबुक ल्याएपछि हामीले दिनैपर्ने हुन्छ। बिलबुक लिएर आउने हामी सकेसम्म चाहिँ सम्बन्धितलाई नै बिलबुक लिएर आउनुहोस् र तपाईँहरू आफ्नो फाइल लानुहोस् भन्छौँ, त्यही अनुसार नै दिने गरेको छ।